बलियो शरीर, आत्मविश्वासी व्यक्तित्व, जहाँ पुगे पनि माहौल जमाइदिने स्वभाव र सामाजिक सञ्जालमा लाखौं दर्शक। यही परिचयले धेरैले नेपाली कुमार थापा मगरलाई चिने। धेरैका लागि उनी नेपाली ब्रो थिए। उनी केवल भिडियो बनाउने व्यक्ति मात्र थिएनन्, उनी रमाइलो स्वभावका थिए। साथीभाइहरूसँग घुलमिल हुने, नयाँ मानिसहरूसँग सजिलै बोल्ने, जहाँ पुगे पनि हाँसो र रमाइलो फैलाउने उनको शैली धेरैलाई मन पर्थ्यो। सामाजिक सञ्जालमा उनको लोकप्रियता लगातार बढ्दै गयो। उनका भिडियोहरू लाखौं पटक हेरिन थाले। धेरै मानिसले उनलाई आफ्नो जस्तै साधारण परिवारबाट उठेर नाम कमाएको व्यक्तिका रूपमा हेर्थे, तर उनको जीवनको अर्को पाटो पनि थियो। धेरैलाई थाहा नभएको कुरा के थियो भने उनी रेस्लिङमा पनि सक्रिय थिए। नेपाली ब्रो नामबाट रिङमा उत्रिने उनी बलियो शरीर र आत्मविश्वासी प्रस्तुतिका कारण चर्चामा आएका थिए। विभिन्न रेस्लिङ प्रतियोगिताहरूमा सहभागी भएका उनी NWWF क्रसवेट च्याम्पियन समेत बनेको उल्लेख पाइन्छ। रिङभित्र उनी प्रतिस्पर्धी थिए, रिङ बाहिर उनी हँसिला थिए, तर जीवन सधैँ हामीले देखे जस्तो हुँदैन। समयसँगै उनको व्यक्तिगत जीवनमा समस्याहरू बढ्न थाले, आर्थिक कठिनाइहरू देखा पर्न थाले। आफूले बनाएको धेरै कुरा गुमाएको अनुभव उनले सार्वजनिक रूपमा व्यक्त गरेका थिए। केही अन्तर्वार्ताहरूमा उनी भावुक हुँदै आफ्नो सङ्घर्षको कुरा गर्थे। सम्पत्ति सकिएको, जीवन कठिन बनेको र आफू ठूलो तनावमा रहेको सङ्केत उनले विभिन्न समयमा दिएका थिए। लोकप्रियता बढिरहेको थियो, तर भित्रभित्रै जीवन अर्कै दिशामा गइरहेको थियो। उता वैवाहिक सम्बन्ध पनि बिग्रदै गइरहेको थियो। श्रीमान श्रीमतीबीच विवाद बढ्दै गयो, आरोप प्रत्यारोप सार्वजनिक हुन थाले, कानुनी प्रक्रिया सुरु भयो, सम्बन्ध विच्छेदको चर्चा हुन थाल्यो। एकातिर आर्थिक दबाव, अर्कोतिर पारिवारिक तनाव, उता सामाजिक सञ्जालको निरन्तर चाप। यी सबै कुराले उनको जीवनलाई कुन हदसम्म प्रभावित गरिरहेको थियो भन्ने कुरा बाहिरबाट कसैले पूर्ण रूपमा देख्न सक्दैनथ्यो। तर त्यसपछि आयो एउटा रात जसले सबै कुरा बदलिदियो। जेठ 22 गतेको रात, तारकेश्वर 6, पैउटार। विवादको केही समयमै ठूलो घटनामा बदलियो। प्रहरीका अनुसार विवादका क्रममा फलामको रडले प्रहार गरिएको थियो। गम्भीर घाइते भएकी ईश्वरी भुजेललाई अस्पताल लगियो। चिकित्सकहरूले बचाउने प्रयास गरे, तर अन्ततः उनको मृत्यु भयो। घटनापछि कुमार थापा मगर पक्राउ परे। देशभर समाचार फैलियो, सामाजिक सञ्जालमा बहस सुरु भयो। उनका पुराना भिडियोहरू फेरि भाइरल हुन थाले। मानिसहरूले उनका अन्तर्वार्ताहरू खोज्न थाले। कसैले उनलाई सम्झिए, कसैले आलोचना गरे, कसैले प्रश्न उठाए र धेरै मानिसले एउटै कुरा सोधे, आखिर यस्तो कसरी भयो? एक समय हाँस्दै खेल्दै भिडियो बनाउने व्यक्ति, एक समय रेस्लिङको रिङमा लड्ने व्यक्ति, आज त्यही नाम एउटा दुःखद घटनासँग जोडिएको छ। तर यो कथाको सबैभन्दा महत्त्वपूर्ण भाग सायद यही होइन। महत्त्वपूर्ण कुरा के छ भने जीवनमा जति नै तनाव, पीडा, आर्थिक समस्या, सम्बन्धको विग्रह वा मानसिक दबाव आए पनि त्यसले गलत निर्णयलाई सही बनाउँदैन। लोकप्रियता र तनाव सँगसँगै आउन सक्छन्। सफलता र असफलता पनि जीवनका हिस्सा हुन्। तर कठिन समयमा आफ्नो रिस, आवेग र भावनालाई नियन्त्रण गर्न सक्नु नै वास्तविक शक्ति हो। आज भावनामा बगेर कसैको गल्तीलाई सही ठहर गर्न मिल्दैन। बरु यो घटनाबाट हामी सबैले एउटा पाठ सिक्नुपर्छ। सायद यही समयमा यस्तै तनाव र पीडामा बाँचिरहेका हजारौँ मानिसहरू समाजमा छन्। कसैको सम्बन्ध टुट्दै होला, कसैले आर्थिक सङ्कट झेलिरहेको होला, कसैले मानसिक तनावसँग सङ्घर्ष गरिरहेको होला। तर जीवनमा अर्को बाटो सधैँ हुन्छ। यदि सम्बन्ध बचाउन सकिँदैन भने सम्मानपूर्वक छुटिन सकिन्छ। यदि समस्या ठुलो छ भने परिवार, साथीभाइ वा विशेषज्ञको सहयोग लिन सकिन्छ। यदि जीवन कठिन बनेको छ भने नयाँ सुरुवात गर्न सकिन्छ। तर कुनै पनि परिस्थितिमा कसैको जीवन समाप्त गर्ने अधिकार कसैलाई हुँदैन। यो कथा नेपाली ब्रोको हो, तर यस्ता कथाहरू केवल एउटै व्यक्तिसँग सीमित छैनन्। हाम्रो समाजमा यस्ता धेरै घटनाहरू भइरहेका छन्। कतिपय समाचार बन्छन्, कतिपय कहिल्यै सार्वजनिक हुँदैनन्। यही कारणले यो कथा केवल एक व्यक्तिको कथा होइन। यो रिसमाथि नियन्त्रण राख्ने, कठिन परिस्थितिमा पनि सही निर्णय लिन सक्ने र जीवनलाई अर्को अवसर दिन सक्ने चेतावनीको कथा हो। किनकि कहिलेकाहीँ केही सेकेन्डको आवेगले धेरै जीवनहरू सधैँका लागि बदलिन्छन्।